चुनावको परिणाम राम्रो आएको छ। मोरङमा विभाजनको प्रभाव कम पर्यो।
म सबै साथीहरूलाई आफ्ना आफ्ना ठाउँबाट अभिवादन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र यो शुभकामना मन्तव्य दिइरहेको यस क्षणमा पार्टी अध्यक्ष कमरेडलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँहरूसँग राख्न खोजेको कुरा के मात्रै हो भने सम्पूर्ण गठबन्धनलाई शुभकामना भन्दै मेरो छोटो भनाइ।
धन्यवाद। केराबारी गाउँपालिकाको उपप्रमुख मनमाया मगर उम्मेद्वार बन्नुभएका कमरेड विजय कामत उहाँ एमालेमा प्रवेश गर्न यहाँ उपस्थित हुनुभएको छ। Comrade Vijay Kamat, comrade Ram Bihari Kesari, comrade Singheshwar Thakur, comrade Shankar Paswan, comrade Devkumar Rajbanshi, comrade Jitbahadur Pariyar, comrade Sushil Kumar Kamat, Prithvinarayan Paswan, Janaki Gokhel, Shambhu Paudar, Sunil Chaudhary, Harak Kamat, Ashok Sharma, Prem Kumar Mudiyari, Jiten Mandal, Shyamlal Kamat, Mahim Khan, Rajkumar Sahani, Dinesh Kamat, Shivkumar Mandal, Ramesh Kamat, Dilip Sahani, Kamaldev Sahani, Manjita Kamat, Manika Kamat, Megha Kamat, Aman Kamat, Vaidyanath Chaudhary, Dasharath Kamat, Raju Kamat, Ranjit Paswan, Manoj Kamat, Kulananda Mandal, Pintu Mandal, Prakash Paswan, Dipen Kamat, Sujit Mandal, Ranjit Mandal, Ram Kamat, Sada Chaudhary, Pankaj Kamat, Dasharath Kamat, Suresh Mandal, Rampratap Kamat, Sanjay Mandal, Ganesh Kamat, Amit Kumar Shah, Mukesh Das. यसै गरी मसँग अर्को लिस्ट पनि प्राप्त भएको छ। बाँकी लिस्ट विजय कामतसँगै आउनुभएको बाँकी लिस्ट: राजु मण्डल, धीरज कुमार कापर, वीरेन कामत, प्रहलाद कामत, सञ्जय कामत, श्याम भण्डारी, ललित पासवान, मनिष कामत, मिलन कामत। अब म अर्को लिस्ट वाचन गर्न गइरहेको छु। लोकसभाको तर्फबाट पार्टी प्रवेश एमालेमा प्रवेश गर्न चाहनुहुने रविन्द्र प्रताप शाह, उहाँ पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
महोदय, मञ्चमा आसीन नेताज्यूहरू, नवनिर्वाचित जनप्रतिनिधि साथीहरू, विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएका साथीहरू र सम्पूर्ण यस कार्यक्रममा सहभागी पार्टीका नेता कार्यकर्ता साथीहरू र उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, चुनावपछि आज तपाईहरूसँग यसरी भेट्ने मौका मिलेको छ र मलाई अत्यन्तै खुसी लागेको छ। चुनावपछि फेरि तपाईहरूसँग अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा आयोजना भएको यस छलफल कार्यक्रममा म सहभागी हुन र आफ्ना विचारहरू तपाईहरू समक्ष व्यक्त गर्ने मौका पाइरहेको छु। म संक्षिप्तमा केही कुराहरू राख्नेछु, धेरै सविस्तार गइरहनु पर्ने आवश्यकता पनि छैन, संक्षिप्तमा राख्दा हुन्छ। यस पटकको निर्वाचनले नेकपा एमाले लाई धेरै कोणबाट विश्लेषण गरिएको छ।
हामीले विश्लेषण गरेका छौँ, हाम्रा विपक्षीहरूले विश्लेषण गरेका छन् र विश्वले नै विश्लेषण गरेको छ नेकपा एमालेको सम्बन्धमा। नेकपा एमाले यस्तो पार्टी रहेछ जसका विरुद्ध लड्नका निम्ति एक्लै कसैले कुनै पार्टीले पनि आँटै गर्दैन। सबै मिलेर, धेरै मिलेर मात्रै नेकपा एमालेका विरुद्ध लड्छ। दुनियाँमा सबै एकातिर के के भयो यहाँनिर? राजनीतिक दलहरू आफ्नो शक्ति के रहेछ, आफ्नो भोट कति रहेछ, जनताले आफूलाई कति पत्याएका रहेछन्, कति विश्वास गर्दा रहेछन्, कति समर्थन छ आफूलाई भनेर जनताका बीचमा जान्छन्, आफ्ना उद्देश्य लिएर जान्छन्, आफ्ना कार्यक्रम लिएर जान्छन्, आफ्ना नीति लिएर जान्छन्। हाम्रा नीति यी हुन्, हाम्रा गन्तव्य, हाम्रो उद्देश्य यो हो, गन्तव्य यो हो, हामी यसरी अगाडि बढ्न चाहन्छौँ, देशको सम्बन्धमा यो गर्न चाहन्छौँ, विकासको सम्बन्धमा यसो गर्न चाहन्छौँ, शासन व्यवस्था यसरी सञ्चालन गर्न चाहन्छौँ, विभिन्न तहहरूलाई यसरी सञ्चालन गर्न चाहन्छौँ, हाम्रो विदेश नीति यस्तो छ, आन्तरिक नीति यस्तो छ, उद्योग नीति यस्तो छ, व्यापार नीति यस्तो छ, हाम्रो नीतिलाई साथ दिनुहोस् भनेर जनताका बीचमा राजनीतिक दलहरू जान्छन्। अझ स्थानीय तहमा त झन् त्यसै गरी जान्छ, तर यहाँ त सबै शक्तिहरू एकतिर भएर एमालेका विरुद्ध। सामान्यतः युद्धका नियममा एउटासँग एउटाले लड्छ, एउटासँग धेरै धुरा पसेर लड्दैनन्, कायरहरू मात्रै धुरा पसेर एकजुट भएर लड्छन्, नत्र भने एक एकजनाले लड्छन्। तर नेकपा एमालेसँग लड्न कसैले आँट गरेन। एमाले त्यो हैसियतको पार्टी हो भन्ने कुरा दुनियाँले यस निर्वाचनबाट देख्यो, एउटा कुरा। दोस्रो कुरा, नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने क्षमता असाधारण रहेछ, असाधारण प्रतिस्पर्धी क्षमता। सबै मिले भने पनि, सबै विरोधी एक ठाउँ हुँदा पनि 17वटा ठाउँमध्ये 9वटा जित्छ, त्यही होइन, 17वटा ठाउँमध्ये 9वटा त जित्छ। सबै एकातिर लाग्दा पनि कसैले दाहिने खुट्टो समातेको छ, कसैले देब्रे खुट्टो समातेको छ, कोही दाहिने हात समातेको छ, कोही देब्रे हात समातेको छ, कोही कम्मरतिर समातेको छ, कोही के गर्छ, कोही के गर्छ, तैपनि ती सबैलाई घिसारेर फिल्म जस्तो भयो क्या। एउटा हिँडेको छ यता समातिएको छ, एउटा अर्को यता समातिएको छ, हिरोले सबैलाई घिसारेर हिँडेको छ। 9वटा जित्या छ 17वटा मध्ये, उपमेयर त 12वटा जित्या छ। नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने क्षमता असाधारण रहेछ, यो कुरा पनि देखिएको छ। अब कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ यो गठबन्धन त फोड्नु पर्यो भनेर। अब फोड्ने बित्तिकै समाप्त भइहाल्छ नि त, कसरी फुट्छ? सबैलाई थाहा छ गठबन्धन टुट्यो कि दोलोपिटो दोस्त, अनि कसरी छुट्छ? छुट्दै छुट्दैन। यो गठबन्धनलाई नै एकमुष्ट हराउने बाहेक अर्को बाटो छैन, अर्को विकल्प छैन। नेकपा एमालेका साथीहरूलाई म भन्न चाहन्छु, हीन ग्रन्थि पाल्ने होइन, हीन भाव लिने होइन, कमजोर मनोविज्ञान लिने होइन। गठबन्धन एकातिर, नेपाली जनता एकातिर, नेपाली जनता र गठबन्धन एकतिर एकतिर भएर लड्ने हो, दुईतिर यो दुईटा शक्ति। नेपालको राष्ट्रियताको आन्दोलन एकातिर, त्यो राष्ट्रियता आन्दोलन विरुद्धको गठबन्धन अर्कातिर, नेपालमा सुशासनका लागि लड्ने जनशक्ति नेकपा एमाले एकातिर, कुशासन र भ्रष्टाचारका प्रतीकहरू त्यसका नायक र संवाहकहरू अर्कातिर। यही लडाइँ हुन्छ। अब यो लडाइँ देश बचाउने कुरा हो, यो देश अगाडि बढाउने कुरा हो। यो हामी देश बचाउने कुरामा प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्छौँ भने, देशलाई अगाडि बढाउने कुरामा प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्छौँ भने, देशको विकास गर्ने अभियानको नेतृत्व गर्न सक्दैनौँ भन्छौँ भने, अनि लडाइँ के गर्छ? लडाइँ के गर्छ? अनि एउटा साँढेले भन्छ, साँढेसँग चाहिँ लड्न सक्दिनँ, बाख्रासँग लड्छु भन्ने भन्न मिल्छ? त्यसकारण हाम्रो उद्देश्य के हो? समृद्ध नेपाल, सुखी नेपाली। यो गन्तव्य एकातिर, यसका विरोधीहरू अर्कातिर। त्यसकारण नेकपा एमाले यसका विरोधीहरूलाई पराजित गर्नुपर्छ। अब धेरैवटा गन्दा धेरैवटा भएर के भयो त? अनि धेरैवटा गन्दाखेरि पनि त 17वटा पालिकामा 9वटा त जितिँदो रहेछ त, जति गने पनि त त्यही हो नि त। 17वटा पालिकामा 9वटा जितिएकै छ। उपमेयरतिर गर्ने हो भने 178 कति छ यहाँ?
159वटा वार्ड।
159वटा वार्डमा 78वटा फेरि जितेकै छ। भनेपछि अलिकति 13वटा अलिकति जोखा मिलेन होइन, 7वटाले उनीहरू बढी हुँदो रहेछ।
13वटा 11वटामा हाम्रो बहुमत छ।
जम्मा टोटल सङ्ख्यामा सदस्य सदस्य मिलाउँदा 7वटा सङ्ख्याले उनीहरू बढी हुँदो रहेछ। अहिले 13वटाले देखिन्छ, 7वटा हामीतिर हुने हो भने 6वटा कम हुन्थ्यो उनीहरू। अर्थात् हामीले अब समग्रतामा जित्न कति सङ्ख्या बाँकी रह्यो भन्दा 7वटा। समग्रतामा हामीले जितेकै छौँ, यसै पनि जिल्ला समन्वय समिति हामी बनाउँदैछौँ, यसै पनि मेयर जिते पनि कार्यकारिणी हामी बनाइँदैछौँ नगरमा पनि। अर्थात् नेकपा एमाले यो सामर्थ्य देखाएको छ र यसको भविष्य उज्जवल छ। यसको भविष्य उज्जवल छ मैले भनिराखेको छैन। अरू पार्टीमा रहेर अहिलेसम्म काम गरिरहेका नेताहरू अहिले भर्खर नेकपा एमालेमा प्रवेश गरेर एमालेमा भविष्य छ, देश बचाउने एमाले हो, देश अगाडि बढाउने एमाले हो, विकासको अभियन्ता एमाले हो, सुशासनको नायक एमाले हो, देशलाई जनतालाई रक्षा गर्ने एमाले हो भनेर एमालेमा यहाँ खादाको तपाईँहरूले चाङ देख्नुभएको थियो नि अघि, खादाको चाङ त्यो अहिले गला गलामा सरेको छ। यहाँ भएको खादाको चाङ त्यो एमाले प्रतिको विश्वास हो। एमाले प्रति भविष्यमा आश्वस्त हुनु हो, एमालेको भविष्यप्रति र एमालेमा रहेर देशको भविष्य, आफ्नो भविष्य एमालेमा देख्नु। एमालेसँग प्रतिस्पर्धा गर्ने क्षमता रहेछ भन्ने कुरा सबै एकातिर हुँदा पनि एमालेको भोट सबैको भन्दा बढी छ, कङ्ग्रेसको भन्दा पनि एमालेको बढी छ, अरूको कुरै छोडिदियो। अहिले ताजुब के छ भने एमाले सिटको मामलामा अलिकति कम्ती ल्यायो, झन्डै 12,000 हामीले ल्यायौँ, 13,000 कङ्ग्रेसले ल्यायो। जम्मा सिट यो आफ्नै भोटले होइन, यो थालमा आफ्नै भागको भात मात्रै छैन, उसको पनि एक गाँस, उसको पनि एक गाँस, उसको पनि एक गाँस, यी अनेक प्रकारका जुठा घाँसहरू थालमा परेका छन्। नेकपा एमाले त्यस्तो होइन, आफ्नो भोट छ र नेकपा एमालेको लोकप्रिय भोट सबभन्दा बढी छ। अहिले पनि केही सिटहरू कमी छ, तर थोरै थोरै भोटले कमी छ। र अब हामी आगामी दिनका लागि हाम्रो तयारी हामीले सुरु गरिसकेका छौँ।
कतिपयले चित्त बुझाउनका लागि भन्ने गर्छन्। अस्ति एकजना नेताले बोलेको सुने मैले, काङ्ग्रेसले घमण्ड नगरोस्, काङ्ग्रेसले घमण्ड गर्यो भने एमालेकै हालत बनाइदिन्छु भनेर एकजनाले धाक लगाएको सुनियो। तिनको उचाइ कति छ भनेको कम्मर कम्मर अलिक पुग्दा रहेछ। धाक चाहिँ कत्रो छ भने काङ्ग्रेसले घमण्ड नगरोस्, एमालेको हालत बनाइदिउँला भनेर आफ्नै हालत के छ भन्दा घुँडा घुँडा छन्, कम्मर कम्मर छैनन्, घुँडा घुँडा छन्। त्यस्ताले धाक लाउँछन् एमाले जस्तो। एमाले जस्तो हुन पाए के गर्थे होला नि तिनले? एमालेको हालत भए त मान्छे कुट्दै हिँड्थे नि, पहिले मार्दै हिँडेको थिए नि, अहिले कुट्दै हिँड्थे। एमाले जस्तो बनाइदिन्छु अरे। देशको सबभन्दा ठुलो पार्टी बनाउन पाए के खोज्थे होला तिनले? एमाले त अहिले पनि देशको सबभन्दा ठुलो पार्टी हो, सबभन्दा बढी जनमत भएको पार्टी हो। जुनसुकै प्रदेशमा होस्, एमाले प्रदेशमा होलाहरूका अनेक चिज मिलाउँदाखेरि दुई चार भोटले हारेको होला, हरेक प्रदेशमा एमाले प्रमुख पार्टी हो र सानोतिनो ग्यापले होइन, डबल मतान्तरले अहिले पनि एमाले प्रमुख पार्टी हो। पार्लियामेन्टमा दोस्रो पार्टीभन्दा एमाले अहिले पनि 1.5 गुणा बढी छ, डेढा बढी छ अहिले पनि नेकपा एमाले। र त्यसरी नेकपा एमालेको सङ्घर्ष गर्ने क्षमता अहिले पनि असाधारण रूपमा प्रकट भएको छ। र एउटा कुरा स्थापित भयो, नेकपा एमाले देशको अरू पार्टीहरूसँग तुलनै गर्न नसकिने गरी मजबुत जनआधारित नीतिहरू भएको, देश बनाउने नीति भएको, राष्ट्रियता जोगाउने नीति भएको पार्टी हो। म मोरङका जननिर्वाचित सबै मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, वडा सदस्यमा विभिन्न दलित कोटा, महिला कोटा, अरू साधारण विभिन्न कोटाहरू छन्, सबै कोटाका सबै साथीहरू जो निर्वाचित हुनुहुन्छ सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र तपाईँहरूको कार्यकाल सफल रहोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल पार्नका निम्ति पार्टीले तपाईँहरूलाई भरपुर सहयोग गर्नेछ। तपाईँहरूले पार्टीसँग निकटता, सामञ्जस्य, तादात्म्यता राखेर पार्टीको नीति, निर्णय र निर्देशनको पालना गरेर अगाडि बढ्नुपर्दछ। त्यसो गर्दा तपाईँहरूलाई सजिलो हुन्छ। एउटा मान्छेले कहिले कहिले कस्तो ठान्छ भने, कहिले कहिले मान्छेले भन्ने गरेको पनि सुनिन्छ, मेरा लागि प्राय मेरा लागि के त, यस्ता प्रश्नहरू सुन्ने गरिन्छ। पार्टीका लागि म कि मेरा लागि पार्टी भन्ने कुरामा पनि कहिले कहिले मान्छे अन्यलमा भएको देखिन्छ। मेरा लागि पार्टी, तपाईँहरू हामी सबैले बुझ्न पर्ने कुरा के छ भने, मेरा लागि पार्टी भन्ने कुरा त्यति बेला हुन्छ जति बेला मलाई अथवा तपाईँ हामी हरेकलाई जति बेला अप्ठ्यारो पर्छ, जति बेला अन्याय पर्छ, जति बेला अन्याय पर्न खोज्छ हो त्यति बेला तपाईँको पक्षमा पार्टी उभिन्छ। तपाईँलाई अन्याय पर्न पार्टीले दिँदैन, तपाईँको रक्षाका लागि पार्टी उभिन्छ। अन्याय पर्न लाग्यो भने, कसैले अन्याय गर्न लाग्यो भने तपाईँका लागि पार्टी हुन्छ। तर हरेक समयमा मेरा लागि पार्टी भन्ने र म पार्टीको लागि भन्ने भावना भएन, मेरा लागि पार्टी भन्ने भावना भयो भने त्यसले पार्टीका लागि म भन्ने कुरा, पार्टी के का लागि, हामीले त्यो बुझ्नु पर्यो, पार्टी देशका लागि, पार्टी जनताका लागि, पार्टी जनताका समस्या समाधान गर्नका लागि, पार्टी सुशासनका लागि, पार्टी विकासका लागि, पार्टी सामाजिक अग्रगमनको लागि, पार्टी सामाजिक चेतना जगाउँदै जनतालाई मास्टर स्तरमा पुर्याउनका लागि, पार्टी विभिन्न क्षेत्रका नीतिहरू सही ढङ्गले निरूपण गर्न, निर्धारण गर्न र त्यसअनुसार देशलाई अगाडि बढाउने कामका लागि। त्यसकारण पार्टी चुनाव किन लड्छ? चुनावका माध्यमबाट आफ्ना जनप्रतिनिधि मार्फत अनेक तहमा आफ्ना जनप्रतिनिधि मार्फत आफ्ना नीतिहरू लागू गर्दै कार्यान्वयन गर्दै देशलाई अगाडि बढाउने काम गर्न सकिन्छ। त्यसकारण केन्द्रमा केन्द्रीय सरकार बनाएर, प्रदेशमा प्रादेशिक सरकार बनाएर र स्थानीय तहमा स्थानीय तहका सरकारहरू बनाएर ती सरकारहरू मार्फत देशलाई आफ्ना सही नीतिहरू कार्यान्वयनको बाटोबाट अगाडि बढाउन सकिन्छ। त्यसर्थ हामीले पार्टी किन हो भन्ने बुझ्नुपर्छ। पार्टी मेरा लागि होइन, म पार्टीका लागि, किनभने पार्टी देशका लागि। मेरा लागि पार्टी होइन, म पार्टीका लागि, किनभने पार्टी जनताका लागि, पार्टी विकासका लागि, पार्टी सुशासनका लागि। त्यसकारण हाम्रो हरेक कार्यकर्ताले त्यो पार्टीको फाँटमा होस् कि जनसङ्गठनको फाँटमा होस् कि अथवा वर्गीय सङ्गठनको फाँटमा होस् कि विभागहरूमा बसेर काम गरिरहेको होस् कि अथवा जनप्रतिनिधित्वका संस्थाहरूमा जनप्रतिनिधित्वका फाँटमा, संसदीय फाँट जसलाई भन्छौँ हामी, त्यो फाँटमा होस्, जहाँसुकै बस्ने कार्यकर्ताहरूको पनि गन्तव्य एउटै हो, समृद्ध नेपाल, सुखी नेपाल। त्यसकारण हाम्रो हरेक कार्यकर्ताले समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्य यस मन्त्रलाई बिर्सिनु हुँदैन। हामी पुग्ने ठाउँ के हो, कहाँ हो? अनेक थरी जनताले नबुझ्ने व्याख्याहरू गर्छन् मान्छेले। समाजवाद, वैज्ञानिक समाजवाद, एउटाले समाजवाद भन्छ, अर्को अलिकति बढ्ता जान्ने निक्लिन्छ, समाजवाद होइन, वैज्ञानिक समाजवाद हुनुपर्छ। अर्को निक्लिन्छ, वैज्ञानिक भएर हुँदैन, लोकतान्त्रिक समाजवाद हुनुपर्छ। अर्को झन् जान्ने भएर निक्लिन्छ, सामाजिक समाजवाद हुनुपर्छ। अर्को जान्ने भएर निस्किन्छ, साम्यवाद उन्मुख समाजवाद हुनुपर्दछ। अनि जनता अल्मलिन्छ, यत्रो किन भने के होला? अर्काले भन्छ समाजवादको आधार तयार गर्नुपर्छ, अर्काले भन्छ आधारशिला तयार गर्नुपर्छ। अनि जनता अल्मलिन्छ। हामी धेरै अल्मलिने काम पनि छैन, अल्मल्याउने काम पनि छैन। समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल। देश सम्पन्न हुनु पर्यो, विकसित हुनु पर्यो, आधुनिक हुनु पर्यो। आजसम्म मानव जातिले प्राप्त गरेका विकासले सिर्जना गरेका उपलब्धिहरू, सेवा सुविधाहरू उपभोग गर्न सक्ने स्तरमा आधुनिक समाज, आधुनिक उपलब्धि समेतको र ती उपलब्धिहरू उपभोग गर्न सक्ने मानव जाति अर्थात् समृद्ध समाज। समृद्ध समाज भनेको समृद्ध नेपाल हो, त्यही हो समाजवाद। तर हामीले परिभाषा गरेका छौँ, अल्मलिनु पर्दैन। यो त फेरि पुँजीवादको जस्तो कुरा भयो, यस्तो भनेर फेरि अर्कोले अल्मल्याउन खोज्छ। हामी त्यसमा पनि अल्मलिनु पर्ने कुनै कुरा छैन। यदि प्रति व्यक्ति आए भनेर सरदर हिसाब गर्ने प्रणालीमा गयो भने त्यो पुँजीवादी ढाँचामा गएको हुन सक्दछ। त्यसले सरदर उपलब्धि, सरदर वितरण, तर वास्तवमा वितरण गरे हुँदैन। कोही अति धनी भएको हुन्छ, 10 जना धनीसँग 10-10 अरब भयो भने 100 गरिबसँग केही छैन भने पनि बाँड्दा सबै करोडपति भएका हुन्छ। देख्दाखेरि 10 जना धनी छन्, वास्तवमा धनी 10 जना, सयौँ गरिब हुन्छन्। तर सरदर बाँड्दाखेरि सरदर हिसाब बाँड्ने, पैसा बाँड्ने होइन, उपलब्धि बाँड्ने होइन, सरदर हिसाब बाँड्दाखेरि करोडपति सबै देखिन्छ। त्यसो गर्दा देश कुन अवस्थामा छ, प्रति व्यक्ति आम्दानी कसो छ भन्दा करोड छ हाम्रो त भन्यो, सयौँ मान्छे भोकै छ, सयौँ मान्छे गरिब छ। यस्तो समाज हामीले खोज्या होइन, यस्तो निर्दयी समाज खोज्या होइन, यस्तो अमानवीय समाज हामीले खोजेको होइन। हामीले खोजेको बिल्कुल मानवीय समाज हो। त्यसकारण उपलब्धि हुनुपर्दछ र त्यो उपलब्धि न्यायोचित ढङ्गले वितरण पनि हुनुपर्दछ। सामाजिक न्याय र समानता उपलब्धिहरूमा, त्यो आर्थिक होस्, राजनीतिक होस्, अधिकारको प्रश्न होस्, अवसरको प्रश्न होस्, सुरक्षाको प्रश्न होस्, सम्मानको प्रश्न होस्, हरेक प्रश्नमा समान सामाजिक न्याय र समानता हामी भन्छौँ। यो सामाजिक न्याय र समानता सहितको समृद्धि, यो चाहिँ हो समाजवाद। त्यसकारण धनी हुँदैमा समाजवाद हुँदैन। न्यायोचित धनी व्यवस्था मात्रै समाजवाद हुन्छ। जुन व्यवस्था न्यायपूर्ण छ, अन्यायी व्यवस्था बाटा छन्, दुई चारजनाले गाडी कुदाउँछ, अरूको गाडी कुदाउने क्षमता छैन भने त्यो बाटा दुई चारजनाका लागि हुन्छ, अरूलाई धुलो उडाउने मात्रै हो। त्यसकारण हामीले चाहेको के हो भने बाटा पनि हुन्, बाटाको प्रयोग गर्ने सामर्थ्य पनि सबैको होस्। अन्न बेसरी फलोस्, तर त्यो अन्न खान पाउने सबैको अधिकार होस्। कोही भोकै पर्ने अन्न चाहिँ बेसरी उब्रिने, त्यस उब्जनीको केही अर्थ हुँदैन। त्यसकारण समाजवाद भनेको न्याय सहितको, उपलब्धि सहितको, समुचित वितरण सहितको र सबैले उपभोग गर्न पाउने समृद्धि सहितको, सबैले भयरहित वातावरणमा बाँच्न पाउने त्यो वातावरण, यो चाहिँ समाजवाद। सबैले सम्मानित जीवन, अपहेलित नभई सम्मानित जीवन बाँच्न पाउने प्रणाली चाहिँ समाजवाद। यसकारण सामाजिक न्याय र समानता सहितको समृद्धि सामाजिक प्रणाली हो। त्यस्तो व्यवस्था समाजवादी व्यवस्था हो। समाजवादी व्यवस्था भनेको व्यक्तिवादी व्यवस्था होइन। व्यक्तिको मात्रै भलो, केही व्यक्तिले लाभ लिने होइन कि सिँगै समाज माथि उठाउनु पर्यो, सिँगै समाजले लाभ प्राप्त गर्नु पर्यो भन्ने व्यवस्थालाई व्यक्तिवादी, पुँजीवादी, पुँजीपतिहरूको लागि मात्रै नभनेर समाजको लागि हुने भएकोले त्यसलाई समाजवादी भनियो। म हाम्रो साथीहरूलाई अलमलमा पर्ने खालका अप्ठ्यारा सैद्धान्तिक बहसहरू लिएर कार्यकर्ताका बीचमा, जनताका बीचमा नजान आग्रह गर्न चाहन्छु। अप्ठ्यारा सैद्धान्तिक बहसहरू जुन टुङ्गो लाग्दैन, हरेक कुरामा दलाल पुँजीवाद, दलाल पुँजीवाद, दलाल पुँजीवादको कुरा आउँछ। दलाल पुँजीवादको रट लगाएको लगाइ गर्ने, त्यसको विरोध गरेको गरे गर्ने मान्छेलाई मन्त्री बनाइदियो भने कमिसनको पछाडि बाहेक अन्त कुद्दै कुद्दै। यस्तो खालको तरिका होइन, बुझ्ने खालको, स्पष्ट खालको, पारदर्शी खालको, सहज खालको तरिका हामीले अवलम्बन गर्नुपर्छ जनतालाई सम्झाउनका लागि। हामीले खोजेको के हो, हामीले चाहेको के हो? हामीले कुनै असम्भव कुराहरू गरिराखेका छैनौँ, तिलस्मी कुरा गरिराखेका छैनौँ। जसलाई केही गर्नु छैन उसले असम्भव कुरा गर्छ। जस्तो अहिलेको अर्थमन्त्रीले बजेट पेश गर्दा वार्षिक आर्थिक वृद्धि दर 8% पुर्याउँछु भने यो संसारको कुनै पनि अर्थशास्त्रीलाई पुग्छ भनेर सोध्यो भने यो असम्भव र नचाहिने कुरा हो, यो हावादारी गफ हो भनेर भन्छ। किनभने यथार्थै त्यही हो, यो हावादारी गफ हो, पुग्दैन। यस्तो नपुग्ने कुरा किन गरे त अर्थमन्त्रीले? अर्थमन्त्रीलाई थाहा छ कि छैन यो पुग्दैन भन्ने? अर्थमन्त्री भएको हुनाले कसै न कसैले त भनिदिएको हुनुपर्छ यो हुनेवाला कुरा होइन भनेर। कसै न कसैले त पक्कै भनेको होला यो तिम्रो गफ कतै पनि लाग्दैन भनेर। किनभने तपाईले एक बोरी धान फलाउनु पर्यो भने कति खेत चाहिन्छ? एक बोरी धान फलाउने तपाईसँग खेत छ कि छैन? कति बिउ राख्नुपर्छ? त्यो बिउ तपाईसँग राख्ने बिउ छ कि छैन? तपाईले ठिक समयमा रोपाइँ गर्न सक्नुहुन्छ कि हुन्न? त्यो धानमा हाल्ने तपाईसँग मल छ कि छैन? त्यो धान गोड्ने तपाईसँग जनशक्ति छ कि छैन? आदि यी सबै कुरा तपाईसँग छ कि छैन? खेत पनि छैन, बिउ पनि छैन, केही पनि छैन, केही पनि छैन, तर एक बोरी धान फलाउँछु भन्ने चाहिँ ग्यारेन्टी छ, जहाँ 10 पाथी पनि फल्नेवाला छैन। त्यसकारण यो सबै चाहिँ आधारहीन कुरा हो। हामी आधारहीन कुरा गर्दैनौँ, किनभने अहिलेको अर्थमन्त्रीलाई जस्तो नगर्ने कुरा गफको रूपमा गर्नुपर्ने छैन। हामीले गर्ने कामहरू मात्रै भन्छौँ, यो यो गर्छौँ भनेर, यस्तो गर्छौँ भनेर, गर्न सक्ने कामहरू गर्छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले जनताका बीचमा अब उत्साहका साथ, आत्मविश्वासका साथ अगाडि बढौँ। फेरि बिचतिर अलिकति साथीहरू बोल्न थाल्नुभयो, बिचतिर नबोल्न चाहिँ साथीहरूलाई आग्रह गर्छु, बिचतिर नबोलौँ। र सुन्न त सुन्न त्यो र आत्मविश्वासका साथ अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, साथीहरू तपाईँहरू आफ्ना ठाउँमा आफूले गर्ने काममा केन्द्रित हुनुहोस्। तपाईँहरू आफ्ना कमिटीहरू बनाउनुहोस्, कमिटीहरूलाई गतिशील ढङ्गले चलाउनुहोस्, कमिटीलाई योजनाबद्ध ढङ्गले चलाउनुहोस्, तल तलसम्म कमिटीहरू बनाउनुहोस्, पार्टीका कमिटीहरू वडा र टोलसम्म, टोलमा पनि हरेक टोलसम्म बनाउनुहोस् र टोल कमिटीहरू हरेक घरसम्म पुग्नुहोस्। अखिल नेपाल महिला सङ्घ, कुनै घरमा पुरुष नहोला महिला छन्, हरेक घरमा महिला छन्, त्यहाँसम्म टोल टोलमा महिलाका सङ्गठन शाखा पुर्याउनुहोस् र हरेक घरमा महिलाका बीचमा महिला सङ्गठन पुर्याउनुहोस्। दोस्रो कुरा, जनवर्गीय सङ्गठनहरूले, युवाहरूले आफ्ना तयारी गर्नुहोस्, आफ्ना सङ्गठनहरूलाई चुस्त दुस्त बनाउनुहोस्, व्यापकता दिनुहोस्, तिनीहरूलाई अनुशासित र वेल ट्रेन। युवा सङ्घमा बसेर 2-4 दिन काम गरेपछि अनि अब म उम्मेदवार पाउँदैन भने के काम? अब सबै युवा सङ्घका भाइ बहिनीहरूलाई उम्मेदवारै दिन त पार्टीले सक्दैन होला नि। उम्मेदवार पाइँदैन भने खटेको के काम? 3 महिना भइसक्यो खटेको, आज हो भन्न थालेर त्यसरी काम हुँदैन। त्यसर्थ काममा ध्यान दिनु पर्यो। समय आएपछि कसलाई कहाँ कुन जिम्मेवारी दिनुपर्छ भन्ने कुरा, कुन फाँटको जिम्मेवारी दिनुपर्छ भन्ने कुरा, त्यो कुरा पार्टीले विचार गर्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जनवर्गीय सङ्गठनका पनि विद्यार्थीहरू हरेक विद्यार्थीका बीचमा पुग्नुहोस्, सही विचारहरू लिएर, सही विचारहरू लिएर पुग्नुहोस्। युवाहरू युवाहरूका बीचमा पुग्नुहोस्, तिनलाई सङ्गठित गर्नुहोस्, तिनलाई परिचालित गर्नुहोस्, तर अनुशासन पनि सिकाउनुहोस्। हामी अधिकारका कुरा गर्छौँ, हामीले कर्तव्य पालना पनि बिर्सिनु हुँदैन। हामी समाजका लागि हौँ, आफ्ना लागि त छँदैछौँ, हामी समाजका लागि हौँ, हामी देशका लागि हौँ, हामी जनताका लागि हौँ, हामी प्रगतिका लागि हौँ, हामी न्यायका लागि हौँ, हामी अग्रगतिका लागि हौँ। पाउने कुराबाट पाएर कोही कसैले अमरत्व प्राप्त गरेका छैन। अमरत्व प्राप्त गर्ने प्राय प्राप्ति नगरेकाहरू छन्। तपाईहरूले दुःख पाएकाहरूको नाम सुने होला, सुख पाएकाहरूको नाम त्यति सुनेको छैन होला। दुःख पाएकाहरूको नाम सुनिन्छ, महात्मा गान्धी भनेको कुनै देशका राष्ट्रपति थिएन, कुनै देशका प्रधानमन्त्री थिएन, कुनै सेनाका प्रधान सेनापति थिएन। महात्मा गान्धी भन्ने सबैले सुन्या होला, सुन्या छ होइन, सबैले सुन्या छ। तर उनी कुनै पावरफुल मान्छे होइन। यसो एउटा धोती लगाएर प्रवचन दिएर हिँड्ने बुढा हुन्थे। तिनसँग गएर त्यसलाई समातेर ल्याऊ भन्ने चारवटा पुलिस पनि थिएन, यसलाई थुन्यौ भन्ने एउटा हिरासतको कोठो पनि थिएन, यसलाई ठोकिदेऊ भन्ने बन्दुक त के एउटा लाठी पनि थिएन, लाठी थियो आफै टेकेर हिँड्थ्यो। अनि ती मान्छे चाहिँ किन भए? कन्फ्युसियस भन्ने हामी चिनका एउटा विद्वानको नाम सुन्छौँ, कन्फ्युसियस। अहिले पनि उनका नाममा विश्वविद्यालयहरू खोलिराखेका छन् र यसै शासनमा आएका होइनन्, धेरै दुःख गरेर शासनमा आएका मान्छेहरूको नाम हामी सुन्छौँ। हो ची मिन एउटा भैँसी गोठालो थिए, ट्रकमा लोड अनलोड गर्ने मान्छे थिए। तिनले फ्रान्सलाई हराए, अमेरिकालाई हराए, अनेकलाई हराएर भियतनामलाई स्वतन्त्र राष्ट्र बनाउने कामको नेतृत्व गरे, स्वतन्त्र राष्ट्र बनाइछोडे र भियतनामलाई एउटा स्वतन्त्र र सम्पन्न देशको रूपमा अगाडि बढाए। ठुलो सङ्घर्ष गरे उनले, त्यसकारण चिनिन्छ। माओ सेतुङ भनेको हामी ठुलो सङ्घर्ष, बलिदानपूर्ण सङ्घर्ष दशकौँसम्म, 28 वर्षसम्म लगातारको कष्टपूर्ण भूमिगत जीवन र लडाइँको मैदानमा बिताएर आएका हुनाले माओ सेतुङको नाम हामी सम्झन्छौँ। नेल्सन मण्डेला 27 वर्ष जेल बसे पछि राष्ट्रपति भए, तर राष्ट्रपति भएर नेल्सन मण्डेला भएका होइन। नेल्सन मण्डेला भएको हुनाले दुनियाँको आग्रहमा उनी राष्ट्रपति भए, उनी त्यसरी चिनिन्छ। मार्टिन लुथर किङ कुनै सम्राट बादशाह केही पनि थिएन, तर रङ्गभेद नीतिका विरुद्ध सङ्घर्ष गर्ने काला जातिका एउटा नेता थिए, त्यसरी चिनिन्छ। र थुप्रै मान्छेहरू, तपाईहरूले नेपालमा महिला योग मायाको नाम सुन्नुभएको होला, कुनै रानी महारानी थिएन, एउटा साधारण साधुनी, त्यही पनि अन्तिममा उनले आफ्ना साथीहरूसहित अरुणमा जल समाधि लिए, हाम फालेर एक खालको भन्ने भने आत्महत्या जस्तै हो त्यसरी। तर उनका विचारहरूले गर्दा उनी प्रसिद्ध भए। यस्ता थुप्रै व्यक्तिहरू छन् जो शासनमा र सुख सुविधामा पुगेर होइन, विचार र योगदानका कारणले, मानव जातिको भलाइका सोचका कारणले अमर भएका छन्। बुद्धले, सिद्धार्थ गौतमले, उनी राजकुमार थिए, युवराज थिए, तर दरबार छोडेर एउटा जोगी जस्तो भएर, एउटा भिक्षु भएर, यदि उनी दरबारमा युवराज थिए, राजा भएको भए त्यस्ता युवराज कति थिए त्यसबेला, कति राजा भए कसले सम्झिन्थ्यो? राजगद्दी छोडेर त्यसरी हिँड्दाखेरि उनी स्मरणमा आए। त्यसकारण मान्छेलाई म पदमा छु, म ओहदामा छु, मसँग शक्ति छ, त्यसकारण म प्रख्यात हुन्छु, मलाई पछिसम्म मान्छेले सम्झिन्छन् भन्ने नजिताए हुन्छ। केही गर्यो देशका लागि, मानव जातिका लागि केही गर्यो सकारात्मक कुरा भने मानव जातिले सम्झिन्छ पछिसम्म, नत्र भने सम्झिने झन्झट किन छोड्ने? छोराछोरी पाल्न हुर्काउन छोडेर उहिले मर्या मान्छे सम्झिएर को बस्छ बेकार? किन सम्झिने? समय बर्बाद किन गर्ने? तर हामीप्रति गुण लगाएको छ है केही भन्ने कुराले मान्छेलाई हामीले बिर्सनु हुँदैन भनेर सम्झिन बाध्य बनाउँछ, लगाउँछ। हामीले त्यसै गरी हामी हरेकले देश बनाउनु पर्छ भन्ने कुरा सोच्नुपर्छ। देश बनाउनुपर्छ, होइन भने हामी दुनियाँमा अपहेलित हुन्छौँ, दुनियाँले हामीलाई हेला होचो गर्छ।
तर आज यस गठबन्धन सरकार जुन छ अहिले, यस गठबन्धन सरकारले देशलाई यसको राष्ट्रियता, यसको स्वतन्त्रता, यसको सार्वभौमसत्ता, यसको भौगोलिक अखण्डता, यी सबै कुरामा खलल पारेर हाम्रो असंलग्न परराष्ट्र नीति लगायतका कुराहरूलाई ध्वस्त पार्न खोजिएको छ। हाम्रा विकासका प्रयासलाई ध्वस्त पार्न खोजिएको छ। हाम्रो अर्थतन्त्रलाई ध्वस्त पार्न खोजेको छ। त्यसकारण हाम्रो सामाजिक सद्भाव र मिलापलाई अनावश्यक चर्काएर द्वन्द्वमा लगेर अहिले हतियार उठाउने राजनीति गर्न सकेका छैन। हतियार उठाउने बाहेकका राजनीति सबै गरेको छ। भ्रष्ट राजनीति गरेको छ। सामाजिक विद्वेष भड्काउने, राजनीतिक विद्वेष भड्काउने, परस्परमा घृणा फैलाउने त्यस खालका काम गरेको छ। र यो सरकार राष्ट्रिय एकताको विरोधी, एकताबद्ध विकासका प्रयासको विरोधी, सुशासनको विरोधी भयो होला। 135 दिन त्रिभुवन विश्वविद्यालयमा शासक गुटले अहिले जो सरकारमा छ उसैले ताला लगाएको 132-35 दिन भयो होला। सुन्दैछु आज वक्तव्य दिएर ताला खोले रे भनेर सुन्दैछु। आज खोले फेरि भोलि अर्कोले ताला खालका क्रियाकलापहरू अहिलेको सरकारले गर्दैछ। मैले यो किन भनेको भने यो सरकार देशका लागि अभिशाप हो, राष्ट्रियताका लागि अभिशाप, लोकतन्त्रका लागि अभिशाप, अनेक कुराका लागि अभिशाप। यो भ्रम फिजाउँछ। अस्ति संसदमा मैले नीति कार्यक्रममाथि बोल्दै गर्दा प्रश्न उठाएँ। त्यो प्रश्नको जवाब दिने नाउँमा प्रधानमन्त्री शेरबहादुर देउवाजीले के भन्नुभयो भने संसद सिद्ध्याएको थियो, संसद हामीले फिर्ता ल्यायौँ, संसद छ र त्यसकारण हामी बोल्न पाएका छौँ भनेर। म तपाईँहरू साथीहरूलाई भन्न चाहन्छु, एमालेका तमाम साथीहरूलाई भन्न चाहन्छु, उहाँहरूले भनेको संसदको नयाँ निर्वाचनको मिति तोक्नु प्रतिगमन होइन, संसदको नयाँ निर्वाचन हुनु प्रतिगमन होइन। निर्वाचन त भइरहन्छ संसदीय प्रणालीमा, लोकतन्त्रमा निर्वाचन भइरहन्छ, ताजा जनादेशका लागि जनतामा गइराख्नु पर्दछ। अस्ति निर्वाचन भयो, प्रतिगमन भएको हो त? अब निर्वाचन हुन्छ मङ्सिरमा, प्रतिगमन भएको हो त? एकछिनलाई संसद समाप्त हुन्छ, तर फेरि निर्वाचनबाट संसद गठन हुन्छ। त्यो एउटा प्रक्रिया हो, प्रतिगमन हो र? प्रतिगमन त्यसलाई भन्छ। शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो, चुनाव गराउनु भएन, लगेर ज्ञानेन्द्रका पाउमा लोकतन्त्र चढाउनु भयो, चुनाव गराउनु भएन, त्यसलाई भन्छ प्रतिगमन। त्यो हो प्रतिगमन। बाबुराम भट्टराईहरूले संविधान सभा संविधान बन्न नदिकन संविधान सभा भङ्ग गरे, संविधान सभाको निर्वाचन गराएन, त्यो हो प्रतिगमन। र पछि हामीले अनेक बाटाहरू, अनेक उपायहरू न्यायाधीश खोजेर ल्याएर, प्रधानमन्त्रीको काम गर्न न्यायाधीश राखेर यिनीहरूले राजनीतिक दलका मान्छेलाई कसैले नमान्ने त्यो अस्थिरतातिर लान खोजे हो, त्यसलाई भन्छ प्रतिगमन। अनि शेरबहादुर देउवाजीलाई थाहा छैन, हामीले संसद विघटन गर्दा गएको वैशाख होइन, अघिल्लै वैशाखमा संसदीय निर्वाचन भइसक्थ्यो, नयाँ संसद आइसक्थ्यो र शेरबहादुरजी सांसदको हैसियतले प्रधानमन्त्री नभए पनि त्यस संसदमा सांसदको हैसियतले उहाँले भाषण गर्न त पाइहाल्नुहुन्थ्यो। अनि कहाँबाट प्रतिगमन हुन्थ्यो? संसद छ र भाषण गर्न पाइया छ, संसद छ र भाषण गर्न पाइएको छ भनेर हामीले भन्नुपर्छ। किनभने शेरबहादुरजीले ज्ञानेन्द्रका पाउमा पुर्याउनु भएको थियो। 62-63 को आन्दोलन गरेर ज्ञानेन्द्र शाहलाई फेरि दरबारमा फर्काएर शासन जनताका साथमा ल्याएर हामीले संसदीय प्रणालीलाई अगाडि बढाएका हौँ, प्रतिगमनबाट बचाएका हौँ। देउवाजीले गरेको प्रतिगमनबाट देशलाई बचाएका हौँ, माओवादीले गरेको प्रतिगमनबाट देशलाई बचाएका हौँ, अर्को संविधान सभाको निर्वाचन गराएर देशलाई संविधान दिलाएर फेरि अगाडि बढाएका हौँ। त्यसलाई भन्छ प्रतिगमन र प्रतिगमनबाट देशलाई बचाएको। आवधिक निर्वाचन कहीँ प्रतिगमन हुन्छ? म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, प्रतिगमन भन्नेको कुरा एकछिन पनि सुनेर चुप लाग्ने होइन। नाकमा औलो ठड्याएर, नाकमा पुर्याएर भन्ने प्रतिगमन त्यो हो जसले संसद भङ्ग गर्छ, संविधान सभा भङ्ग गर्छ, निर्वाचन गराउँदैन। हामीले त निर्वाचनको मिति तोकेर, संविधान सम्मत ढङ्गले मिति तोकेर अनि भङ्ग गरे। त्यसकारण प्रतिगमन होइन। यस्तो अस्थिरता, यस्तो अन्याय, यस्तो निकम्मा सरकार, यस्तो देश भरुवा सरकार र यस्तो धाँधलीबाज सरकार, यस्तो सरकार नरहोस् देशमा भनेर एउटा सुदृढ सरकार, स्पष्ट मार्गचित्र भएको सरकार देशमा बनोस् भनेर हामीले संसद विघटन गरेर अर्को संसदको निर्वाचनको मिति तोक्या। यो जरुरी छ। एउटा जनादेश, त्यो जनादेश जस्ताको तस्तै रहेन, त्यसमा भिन्नता आयो भने त्यो जनादेश, त्यति बेलाको जनादेश, 74को जनादेश, एमाले र माओवादी मिलेर चुनाव लडेको जनादेश थियो, त्यो भङ्ग भयो। वामपन्थी पार्टीसँग वामपन्थी घोषणापत्र, एमालेको घोषणापत्रले 64% मत प्राप्त गरेको थियो, त्यो अवस्था रहेन, भिन्न भयो। त्यस्तो अवस्थामा भिन्न भइसकेपछि, एमाले विभाजित भएर दुई टुक्रा हुने अवस्था भइसकेपछि एमाले भित्र भयानक षड्यन्त्रको चक्रव्यूह प्रचण्ड माधवहरूले चलाइसकेपछि, त्यस स्थितिमा भिन्नता आइसकेपछि नयाँ जनादेशका लागि जनतामा जानु पर्दथ्यो। अहिले पनि केही केही एमाले भित्रै भएका मान्छेहरू पनि प्रतिनिधि सभा विघटनसँग त सहमत हुन सकिँदैन भनेर प्रतिक्रियावादीहरूसँग अहिले पनि बोली मिलाइरहेका छन्। म नेकपा एमालेका कोही पनि नेता कार्यकर्तालाई प्रतिक्रियावादीहरूसँग बोली नमिलाउनका लागि आग्रह पनि गर्न चाहन्छु, सुझाव दिन चाहन्छु, सचेत गराउन चाहन्छु। नेकपा एमालेको यथार्थ, सही, वास्तविक लोकतान्त्रिक बोली बोल्न सिक्नुहोस्, मेरो सबैलाई आग्रह पनि छ। विघटनसँग चाहिँ सहमत छैन, के बुझाइदिनु पर्थ्यो? अनि उनीहरूले जे जे गर्यो मनपरी गर्यो त्यो छोडिदिनु पर्थ्यो? उनीहरूले सम्पूर्ण रूपमा ध्वस्त पार्न खोजेका थिए। हामीले नेकपा एमालेलाई जोगाएर अहिले नेकपा एमालेलाई फेरि पनि प्रमुख र सर्वाधिक मजबुत शक्तिको रूपमा कायम राखेका छौँ। यो कुरा गलत भयो। त्यसकारण यसमा हाम्रो साथीहरू स्पष्ट हुन र यो वैचारिक अभियानमा यो झुट प्रचारका विरुद्ध दृढताका साथ जुझ्न र भोकल भएर अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब अर्को कुरा, अहिले हामी निराश हुनुपर्ने अवस्था छँदै छैन। मैले अघि पनि व्याख्या गरेँ, अहिले पनि हामी मोरङ नै साँची छ। यहाँ त्यस्तो अन्तर्घात अलिअलि छिटपट त भयो कि, तर त्यस्तो अन्तर्घात यहाँ भएन जसले गर्दा जितियो, धेरै ठाउँहरू जितियो। जहाँ अलिक बढी कार्यकर्ताले बुद्धि पुर्याएनन्, जहाँ बढी सेन्टिमेन्टमा चले या बुद्धिहीन काम गरे, ती ठाउँहरूमा अलिक नोक्सान पनि भएको छ। हामी सबैले अब विगतका कमी कमजोरीहरूबाट शिक्षा लिनु, आफैले कमसेकम आफ्नो बारेमा कहीँ मैले गल्ती त गरिनँ भनेर समीक्षा गर्नु जरुरी छ। यसै पनि नेकपा एमालेका कार्यकर्ताहरू मनबाट होइन मस्तिष्कबाट चल्नुपर्दछ। भनाइको मतलब अप्रशोधित विचारहरू, कच्चा विचारहरू, जे लाग्यो त्यो विचार होइन, केही लाग्यो भने त्यसलाई मस्तिष्कले फेरि विश्लेषण गरेर यो सही छ कि छैन, यो ठिक छ कि छैन, यो ठिक हो कि होइन, यो विचार गरेर मात्रै कदम चाल्नु पर्दछ, नीति बनाउनु पर्दछ, व्यवहार गर्नुपर्दछ। हामीले कुनै पनि काम गर्दा विचार गर्नुपर्दछ, यति बेला म जुन काम गर्दैछु यो काम यति बेला मैले गर्नुपर्ने काम यही हो त, म ठिक काम त गर्दैछु, म मेरो जिन्दगीको अमूल्य समयको सदुपयोग त गर्दैछु, मैले गर्न पर्ने काम नै त गर्दैछु, कहीँ म गल्ती त गरिरहेको छैन, गर्न नहुने काम त गरिरहेको छैन, समयको दुरुपयोग त गरिरहेको छैन, सामर्थ्यको दुरुपयोग त गरिरहेको छैन, गलत ढङ्गले समयको दुरुपयोग त गरिराखेको छैन, म कहीँ यति बेला गलत बाटो त हिँडिराखेको छैन, म खान पर्ने कुरा नै खाँदैछु अहिले कि खान नपर्ने कुरा पो खाँदैछु, म बिताउनु पर्ने जसरी नै समय बिताइराखेको छु कि बिताउनु नपर्ने जसरी समय बिताइराखेको छु। नेकपा एमालेका कार्यकर्ताहरूले यी प्रश्नहरूमा हरेक समय विचार गर्नुपर्दछ। काम गर्ने बेलामा, कुनै सोच बनाउने बेलामा, विचार गर्ने बेलामा म यति बेला यो काम ठिक गर्दैछु कि छैन, मेरो समय ठिक ढङ्गले व्यतीत गर्दैछु कि छैन, सदुपयोग गर्दैछ कि छैन, यी कुराहरू हामीले विचार गर्नुपर्दछ एमालेका कार्यकर्ताहरूले। किनभने हामी अरूभन्दा फरक छौँ एमालेका कार्यकर्ताहरू। म हाम्रो कार्यकर्ताहरूलाई फेरि पनि मसिना कुराहरूमा ध्यान दिन आग्रह गर्न चाहन्छु। ठुला ठुला कुराहरूमा धेरै ध्यान दियो, मसिना कुराहरूमा ध्यान दियो। मसिना कुरा भनेको जनतासँग कसरी बोल्ने, कार्यकर्तासँग कसरी बोल्ने, सङ्गठन कसरी गर्ने, व्यवहार कसरी गर्ने। नेता हुनु भनेको या कुनै पदाधिकारी हुनु भनेको, कुनै जिम्मेवारीमा पुग्नु भनेको हाकिम हुनु होइन, साथी हो। नेता भनेको साथी हो, हाकिम होइन। हरेक नेताले हरेक कार्यकर्तासँग, हरेक साथीसँग साथीको व्यवहार गर्नुपर्छ। नेता भनेको कामको जिम्मेवारी हो। जति माथि पुग्छ त्यति शालीन हुनुपर्दछ। जति बढी फल लाग्छ त्यस वृक्षको हाँगो त्यति बढी नुहाउँछ। जुन वृक्षको हाँगो ठाडो ठाडो परेर जान्छ त्यो फल लाग्ने वृक्ष होइन भनेर बुझ्नुपर्छ, त्यहाँ फल छैन भनेर बुझ्नुपर्छ। फल लाग्यो भने त्यो लचक्क पर्छ, त्यो शालीन हुन्छ, त्यो टिङ्रिङ्ग पर्दैन। जब टिङ्रिङ्ग पर्न थाल्यो भने यो मान्छे अब खासै जनताका लागि काम लाग्ने मान्छे रहेन, यो टिङ्रिङ्ग पर्न थाल्यो, यो केही फल्नेवाला छैन बुझ्नुपर्छ। त्यसकारण हामीमा त्यो शालीनता, त्यो विनम्रता हुनपर्दछ र हामीले साथीभाइसँग व्यवहार गर्दा हाकिमको व्यवहार होइन, साथीको व्यवहार गर्नुपर्छ, मित्रको व्यवहार गर्नुपर्छ। गल्ती गरेको छ भने सम्झाउनु पर्दछ, त्रुटि गरेको छ भने सम्झाउनुपर्छ, सच्याउनुपर्छ। छैन भने पनि जेसुकै भए पनि शालीन र मित्रवत व्यवहारबाट मात्रै गर्न सकिन्छ। मान्छेलाई अहिलेसम्म दुनियाँमा कसैले पनि लडेर, थिचेर, मिचेर, दबाएर जित्न सकेका छैन। लडाइँ जित्ला, मान्छे जितिँदैन। मान्छे जित्ने मित्रताले हो, शालीनताले हो, नम्रताले हो, विचारको उच्चताले हो, त्यसले मात्रै जित्न सक्छ। नत्र लडाइँ जित्नु बेग्लै कुरा हो, कुस्तीमा पछार्नु बेग्लै कुरा हो। उसको मन पछारिँदैन, पछारियो भने पनि मन चाहिँ उठिराखेको हुन्छ, जागिराखेको हुन्छ। त्यसकारण हामीले जनतालाई साथ लिनु छ, जनतालाई सम्झाउनु छ, जनतालाई अत्यधिक सङ्ख्यामा जनतालाई गोलबन्द गर्नु छ, सचेत गराएर र गोलबन्द गरेर लडाइँ जित्नु छ। यो त विचारको लडाइँ हो, निशस्त्र लडाइँ हो, भोटको लडाइँ हो। यो भोटको लडाइँमा जनताको मन हामीले जित्नुपर्छ। जनताको मन जित्नका लागि शालीन हुनुपर्छ। मैले त्यसै कारण साथीहरूलाई भन्ने गरेको छु, तपाईँले जहिले पनि टाउकामा बरफ राखेर चल्नुहोस्। टाउको गरम गरेर केही फाइदा छैन, टाउकामा बरफ राख्नुहोस्। तपाईँको टाउको सधैँ शीतल हुनुपर्दछ। तात्यो भने टाउको तात्यो कि मान्छे बिग्रियो भन्ने बुझे हुन्छ। जब मान्छेको टाउको तात्छ बिग्रिन्छ। मुखमा मह राख्नुहोस्, जब मुखबाट विष निस्किन थाल्छ मान्छे गयो। मान्छेको मुखमा मह राख्नुहोस्, मह राखेर मधुमय भन्छ नि, त्यस्तो बोल्नुहोस्। पवित्र भावना, अमृत जस्तो पवित्र भावना मनमा लिनुहोस्।
देशप्रति प्रेम, जनताप्रति प्रेम, मान्छेप्रति प्रेम, माया, ममता, सहयोगको भावना, सेवाको भावना, त्यो लिनुहोस्, पवित्र भावना। तब भइन्छ मान्छे, तब भइन्छ नेता, तब भइन्छ अगुवा। तपाईलाई गालीको वर्षा हुन सक्छ, अनेक कुराहरू हुन सक्छन्। म एउटा सुझाव दिन्छु, हाँसको जिब्रो कानमा राख्नुहोस्। हाँसले फोहोरमा ट्याक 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 पार्छ, त्यस्तो फोहोरमा अनि राम्रो खानेकुरा मात्रै आफूले लिन्छ, फोहोर जति फ्याँक्छ। त्यसकारण कानमा हाँसको जिब्रो राखेर केही कुरा आयो भने प्याट प्याट हाँसको जिब्रोले खराब जति बाहिर, राम्रो राम्रो मात्रै गर्छ। कानमा चाहिँ हाँसको जिब्रो राखिदिने, हाँसको जिब्रो राखेपछि फेटक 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 गर्छ। कुरा त धेरै आउँछन्, ती आएका कुरा प्याट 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 पार्ने, नराम्रा जति फोहोर जति फालिदिने, राम्रा राम्रा भित्र ल्याउने। यसै पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यसै पनि हामी काठको दराज, स्टिलको दराज हुन्छ नि हामीसँग, त्यो दराजमा फोहोर लगेर राख्छौँ र राख्दैनौँ नि। धुलो लाग्यो भने पनि पुछपाछ गर्छौँ। राम्रा राम्रा गहना, राम्रा राम्रा कपडा, राम्रा राम्रा पैसा सैसा केही छ भने पैसा, गहना, कपडा राम्रा आइरन लाएर धोएर चटक्क पारेर कोही माइत जाने, कोही ससुराली जाने हुन्छ नि, कोही बजार जाने, कोही कहाँ जाने, कोही जन्त जाने, कोही बिहेमा जाने, कोही मेला जाने, यस्ता कपडाहरू ट्याक्क पारेर राखे राम्रो राम्रो दामी मन परेका चिजहरू हामी दराजमा राख्छौँ भने सृष्टिको सबभन्दा उत्तम कुरो हाम्रो मस्तिष्क हो। मानव मस्तिष्क जति उत्तम कुरो सृष्टिमा कुनै छैन। यस्तो मस्तिष्कमा विकार, विकृति, खराब डस्टबिन, यो डस्टबिन हो खराब फोहोरहरू थुपार्ने। त्यसकारण फोहोर विचार पस्न नदिनुहोस्, गलत विचार नराख्नुहोस्, छोडिदिनुहोस्, गलत विचार अन्तै फाल्न दिनुहोस्। जसले मनमा बोकिराख्छ, टाउका बोकिराख्छ, त्यसलाई अनुहार खुम्चाइराख्छ, अनुहार बिगारिराख्छ, खराब विचार बोकिराख्छ, झन्झट बोकिराख्छ, बोक्न दिनुहोस्। हामी प्रसन्न चित्त हुने, राम्रा कुरा दिमागमा राख्ने, देश बनाउने सङ्कल्प बोक्ने, एमाले हुने, जनताका बीचमा जाने, देश बनाउने तरिका बताउने, जनतालाई सङ्गठित गर्ने, बाटो यो हो भन्ने बताउने र अगाडि बढ्ने हाम्रो तरिका त्यो हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, मुख्य कुरा आत्मविश्वासले अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले 52 वर्ष अगाडि झापा आन्दोलन सुरु गर्दा, झापा आन्दोलन सुरु गरेका बेला 27 सालमा मेरो उमेर त्यस्तै 18 19 त्यस्तै थियो, या सायद 18-19 को आम्बुवाले कोही छोराछोरी ल्याउनु पनि भएको छैन होला।
18-19 भेटिँदैन।
त्यो उमेरमा हामीले झापा आन्दोलन सुरु गरेका थियौँ। त्यही पनि दुई तिनजनाले यसो सल्लाह गरेर सुरु गरेका थियौँ। केही पनि थिएन त्यस बेला। कुनै पार्टीले एक वर्षमा एउटा वक्तव्य निकाल्ने हिम्मत थिएन पार्टीहरूसँग। त्यस्ता बेलामा हामीले राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने, जनवाद ल्याउने भनेर एउटा आन्दोलन सुरु गर्यौँ। त्यसका निम्ति सही विचार चाहिन्छ, हामीले विचार तयार गर्यौँ। त्यो विचार कार्यान्वयन गरेर सङ्गठन चाहिन्छ, हामीले सङ्गठन निर्माण सुरु गर्यौँ। पुराना सङ्गठन खोजेर हुँदैन, खोज्न गएर काम लाग्दैन, लाग्ने सङ्गठन थिएन त्यस बेला। त्यसकारण हामीले आफ्नो सङ्गठन नयाँ ढङ्गले निर्माण गर्न सुरु गर्यौँ, विस्तार गर्न सुरु गर्यौँ र अगाडि बढ्यौँ। म जिउँदैछु। अहिले 52 वर्षमा देशमा यत्रो पार्टी बनेको छ। देशी विदेशी अनेक प्रतिक्रियावादी शक्तिहरू यसका विरुद्ध हमला गरेका गरेछन्, हमला गरेका गरेछन्। यताबाट एउटा चिउलो लुस्छन्, यताबाट एउटा हाँगो अलिकति लुस्छन्, फेरि अर्को मोटो हाँगो भएर पलाउँछ, अझ हरियो भरियो भएर पलाउँछ। यसरी यो पार्टी मजबुत भइरहेको छ। के कारण हो भन्दा सही विचार थिए, सही उद्देश्य थिए। त्यसकारण हाम्रा साथीहरू मार्दा पनि आन्दोलन गलेन, हामीहरूलाई जेलमा सडाउँदा पनि आन्दोलन गलेन, किनभने विचारहरू सही थिए। त्यसकारण हाम्रा विचार सही हुनुपर्दछ। ती विचार, सही विचारलाई सही ढङ्गले कार्यान्वयन गर्न सही तरिकाको सङ्गठन बनाउनु पर्दछ। त्यो सङ्गठन सही विचार बोक्ने सङ्गठन, अनुशासित सङ्गठन, गतिशील सङ्गठन हुनुपर्दछ र त्यसले ढङ्गले काम गर्नुपर्दछ। यी काममा साथीहरू लाग्नुहोस्। त्यसो गऱ्यौँ भने हामी धेरै पर जानु पर्दैन, आगामी आम निर्वाचनमा असाधारण सफलता प्राप्त गर्न सक्छौँ। असाधारण उपलब्धि साथ दुनियाँलाई आश्चर्यचकित बनाएर हामी सफलतापूर्वक अगाडि बढ्न सक्छौँ। म हाम्रा जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पार्टीसँगको तादात्म्यमा, अघि पनि मैले भने, पार्टीसँगको तादात्म्यमा, पार्टीसँगको समन्वयमा, पार्टीसँगको सामञ्जस्यतामा, पार्टीको नीति निर्णय र निर्देशनमा काम गर्नुहोस्, स्वच्छतामा अड्नुहोस्, इमानमा अड्नुहोस् र कामलाई अगाडि बढाउनुहोस्। विकास तपाईँको जिम्मेवारी हो। हामी मेयर उपमेयरहरूलाई 2 गते 3 गते काठमाडौँमा प्रशिक्षण कार्यक्रम आयोजना गर्दैछौँ। मेयर उपमेयरहरू काठमाडौँ 2-3 गतेको प्रशिक्षणमा जानुहुनेछ। अरू साथीहरूलाई उहाँहरूले फेरि आएर पनि बताउनुहुनेछ र हामी कसरी काम गर्ने, हाम्रो बजेटरी सिस्टम, हाम्रो नीति कार्यक्रमको सिस्टम, हामीले सङ्घबाट पाउनुपर्ने, स्थानीय तहले पाउनुपर्ने अधिकार, प्रदेशबाट पाउनुपर्ने अधिकार, आफ्नै क्षेत्रभित्रका अधिकार र आफूले पुरा गर्नुपर्ने मुख्य रूपमा कर्तव्य। हामी अधिकारका प्राय कुरा गर्न असाध्यै अभ्यस्त भएका छौँ, तर कर्तव्य कसरी पालना गर्ने, कसरी कर्तव्य पुरा गर्ने भन्ने कुरामा हामी त्यति वास्ता गर्न छोडेका छौँ। त्यसकारण हामीले कर्तव्य पालनामा, अब हामीसँग जनप्रतिनिधि भएपछि कर्तव्य पालनामा ध्यान दिनुपर्दछ। अब म जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, हिजो तपाईँ जनप्रतिनिधि नहुँदा जसरी बोल्नुहुन्थ्यो, अब जनप्रतिनिधि भएपछि तपाईँको काँधमा उसको भोटले थपेको जिम्मेवारी छ। तपाईँलाई त्यस कुर्सीमा ल्याएर उसको एउटा भोटले बसाइदिएको हो। त्यसकारण तपाईँको कुर्सी कहाँबाट उत्पन्न भयो भन्दा त्यो भोटबाट उत्पन्न भयो। त्यसकारण तपाईँले हरदम त्यो भोट, तपाईँलाई कुर्सीको जिम्मेवारी दिने भोट, तपाईँलाई प्रमुख बनाउने भोट, तपाईँलाई उपप्रमुख बनाउने भोट, तपाईँलाई हस्ताक्षर गर्ने अधिकार दिने भोट, तपाईँलाई निर्णयको अधिकार दिने भोट, तपाईँलाई गाडी चढेर हिँड्ने अधिकार दिने भोट, तपाईँको गाडीमा तेल हालिदिने, तपाईँको गाडी चलाउने ड्राइभर दिने, त्यो सबै त्यही भोट हो। त्यसकारण गाडी चल्दा धुलो त अवश्य उड्छ, साथीभाइले धुलो उडायो भनेर त पिर गर्नु हुँदैन, तर धुलो उडाउँदाखेरि हामीले जनताका समस्या समाधान गरेको पनि देखिनुपर्छ भन्ने कुरा ध्यान राख्नुपर्दछ। एकपल्ट एक कार्यकाल काम गरेपछि, अब तपाईँहरूले काम सुरु गरेपछि विरोधीहरू पुरपुरमा हात लाउन्, दैतेरी यस्तो जनप्रतिनिधिलाई भोट नहालेर कहाँ अन्त हालेर बेकार गरेछु, भोट त यहाँ दिनुपर्ने रहेछ, यस्तो राम्रो काम गर्ने रहेछ, अर्कोपल्ट चाहिँ यतै दिन्छु, आएर भनोस् अस्ति मैले गल्ती गरेकै हो, अब आउँदो चुनावमा तपाईँलाई दिन्छु। 5 वर्षको तपाईँले कार्यकाल पुरा गर्दा फेरि तपाईँ नै हुनुपर्छ भन्ने स्थिति बनोस् न। फलानु चाहिँ हुँदैन है, फलानु चाहिँ हुँदैन है, फलानु हुँदैन, फलानुको चाहिँ नामै नल्याउँ भन्ने स्थिति नबनोस्। 5 वर्ष कार्यकाल काम पुरा गरिसक्दा, 5 वर्ष काम गरिसक्दा उसको चाहिँ नाम नल्याउँ है, उसको चाहिँ नाम नल्याउँ, अरू जो ल्याउँ भन्ने अवस्था नबनोस्। उही चाहिन्छ हामीलाई, उही चाहिन्छ, उही हाम्रो लोकप्रिय जनताका निम्ति, देशका निम्ति काम गर्ने विकास प्रेमी उही प्रतिनिधि चाहिन्छ भन्ने स्थिति बनोस्। यस्तो भन्देऊ भनेर हुँदैन, कामले त्यो अटोमेटिकली जनताले भन्न पर्छ। त्यो स्थिति बनाउनुहोस्, त्यसका निम्ति काम गर्नुहोस्, त्यसरी काम गर्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो पार्टी प्रचण्डले भने जस्तो, प्रचण्डले।